ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम प्रथम स्कन्ध अथ चतुर्दशोऽध्याय। चतुर्दश अध्याय नेपालीमा भागवत। चाहना कृष्णको बुझ्न हेरौँ बन्धुहरू भनी गएथे द्वारकातर्फ भेट्न अर्जुनजी पनि। आएनन् फर्की पार्थ बिते महिनाहरू कति। अपशकुन देखिन्छन् राजाको खिन्न भो मति। कालको गति भो रौद्र उल्टा छन् ऋतु धर्मती। क्रोधी लोभी झुटा पापी भए मानिसका मती। मित्रलाई पनि छल्ने फट्याई व्यवहारमा। माता पिता सखा भाइ झगडा पति पत्नीमा। अपशकुन औ लोभी कलिका सब मानिस। अधर्म प्रकृतिदेखि भन्दछन् भीम महानृप। युधिष्ठिर भन्दछन्, पठाएथ्यौँ द्वारिकामा आफन्त हेर्न अर्जुन। पुण्य श्लोक श्रीकृष्णका बुझ्न इच्छाहरू कन। महिना सात बिते भीम तिम्रो भाइ फिरेन त्यो। कुन कारण हो मैले जानिन किन आज यो। देवर्षिले भने जस्तै आयो बेला श्रीकृष्णजी। जान्छन् कि लाग्छ शङ्का यो लीला सम्वरण गरी। शत्रु विजय औ राज्य कुलपत्नी धन प्रजा। प्राण सम्मान यी लोकको पायौँ उनकै भई कृपा। डर लाग्दा हेर उत्पात भू आकाश र देहमा। बुद्धि मोहमयी पार्ने आयो बेला कि देशमा। बायाँ जाँघ भुजा नेत्र छिनछिनमा फरफराउँछन्। छाती धड्किन्छ चाँडै नै अनिष्टहरू आउँछन्। रुन्छन् अग्नि उघेलेर स्याल पूर्वतिर फेरि। यी कुकुर पनि भुक्दैछन् मलाई अति बेसरी। देब्रे हिँड्छन् गाईहरू दाहिनेमा गधा अनि घोडाहरू सदा रुन्छन् भीम देख्दछु त्यो पनि। मृत्युदूत परे आओ उल्लु काग कराउँछन्। कठोर शब्दले राति कान यी शून्य पार्दछन्। धुँधला छिन भूमि घेरा सूर्य चन्द्रमा परी। भूकम्प मेघ गर्जन्छ वज्र गिर्छ घरिघरि। उडाउला कि झैँ गर्दै आयो आँधी भयानक। रक्तवर्ष गरी मेघ डराउँदैछ बेधक। सूर्य प्रभा भयो मन्द परस्पर ग्रह लडी। डढेलो झैँ धराकाश देखिन्छ भूतले गरी। नदी तलाउ छन् क्षुब्ध मान्छेका मन औ नद। आगो बल्दैन घिउले कस्तो बेला भयो हद। पिउँदैनन् स्तन बाछा दिन्नन् दुहुन गौ पनि। आँसु बहाउँछन् गाई गोरु उदास छन् अनि। देवमूर्तिहरू रुन्छन् हल्लिन्छन् पसिना चुही। यी राज्य नगर गाउँ बगैँचा आश्रम अनि। भए आनन्द श्रीहीन देख्दो छु सूचना यही। यी उत्पातहरूबाटै लाग्छ श्रीहीन छिन्धरा। कृष्ण चरणका चिन्ह मेटिए कि कठैबरा। यस्तै चिन्ता गरी राजा बस्दथे हेर शौनक। फर्किए द्वारिकाबाट प्रिय भाइ कपिध्वज। आतुर मुख लड्काई बगाई आँसु बल्लभ। ढोग्दो पाउमा भाइ देखेर ती युधिष्ठिर। मन खिन्न बनाएर सम्झी नारदका कुरा। आफन्तहरूका बीच सोध्नुभयो भई अघिल्तिर। युधिष्ठिरजी भन्नुहुन्छ, मधु भोज दशार्हादि वृष्णि यादव सन्तति। के छन् आराम जम्मै ती द्वारिकामा बसे जति। माता महसुरसेन राम्रै छ उनको स्थिति। वासुदेवादि मामाको भन हाल भए जति। माइजूहरू ती साथै बुहारी पुत्र साथमा। छन् आनन्दसँगै साथ के छ खबर गाथमा। के छन् आरामका साथ उग्रसेन र देवक। उदिक अक्रूर साथै जयन्त गदसारण। शत्रुजित यादव वीर कृतवर्माहरू सब। भगवान रामको के छ गर सम्पूर्ण वर्णन। महारथी सर्वश्रेष्ठ वृष्णिवंशी प्रद्युम्नको के छ खबर उत्साही भगवान अनिरुद्धको।
सुषेण र चाणुदेष्ट जाम्ब साम्बवती सुत, साम्ब जाम्बवती सुत, केरी सब आदिका सन्तान बसेका छन् मजासित। सुनन्द नन्द उद्धवजी श्रुतदेवादि कृष्णका, आराम साथमा होलान् ती सबै प्रेम सेवक। सकुशल सबै छन् के रामकृष्ण कृपा मिली, सम्झन्छन् के कतै हामीलाई यादव प्रेमली। प्रभु कृष्णै हुनुहुन्छ ब्रह्मण्य भक्तवत्सल, बस्नुहुन्छ सुधर्मामा के सुखै साथ हरपल। लोकमङ्गल कल्याण उन्नति गर्न खातिर, बलरामसँगै बस्नुहुन्छ यादव सागर। संरक्षण कृष्णको पाई भई सम्मानित यादव, विष्णु पार्षद झैँ घुम्छन् द्वारिकामा सगौरव। ती सत्यभामादि सहस्र रानीको सेवा र शुश्रूषण पाऊ कृष्णको। जितेर इन्द्र नवपारिजात ल्याएर भोग्छन् सबके मजासित। पाएर संरक्षण नित्य कृष्णको भो निर्भय यादव वीर वंश त्यो। बस्छन् ठुला ती सुरतुल्य नायक पारी सुधर्मा सुसभा सुमोहक। सन्चै छौ कि मुखै तिम्रो मलिनै देख्छु किन, अपमान गर्यो कि वा पुगेन मान लौ भन। दुखायो कसले चित्त अमङ्गल गरी कुरा, दिन्छु भनी माग्नेलाई असमर्थ भयौ पुरा। विप्रवाल बुढो रोगी गौस्त्री जो शरणागत, त्यागिदियौ र यो चिन्ता आएको यसरी कि त। अगम्य गम्य नारीको पक्कै होइन कारण, सम्मानबाट हारेर बन्यो कि पीर कारण। शिशु वृद्ध नखुवाई खायौ आफै सबै कुरा, नराम्रो काम गर्दैनौ छ विश्वास सधैँभरि। हुन सक्छ बिछोडियौ भगवान कृष्णकासँग, शून्य मान्यौ स्वयं मान्छु यो मानसिक कारण, शून्य मान्यौ स्वयं मान्छु यो मानसिक कारण। श्रीमद्भागवत महापुराणम परमहंसम संहिता प्रथम स्कन्ध चतुर्दश अध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।